दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा एमसीसी लागू हुन नसक्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलामा उनले कसैको स्वार्थका लागि नेपालमा एमसीसी लागू हुन नसक्ने भन्दै यसका विरुद्ध मोर्चा खोल्नुपर्नेमा जोड दिएका छन्। नेपालमा साम्राज्यवादको हस्तक्षेप रोक्नुपर्ने विप्लवको भनाइ छ। नेपाल र नेपाली गरिब भएर समस्या नआएको भन्दै नेपालको दलाल पुँजीवादी सत्ताको कारण समस्या पैदा भएको उनको टिप्पणी छ। दलाल पुँजीवादी सत्ताले नेपाली जनतालाई लुचिरहेको दावी गर्दै विप्लवले अब गाउँ गाउँबाट एमसीसी पक्षधरलाई लखेट्नुपर्ने बताएका छन्।
कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसीसी लागू हुन सक्दैन। एमसीसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, यो सबै देशको विपत्ति, देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन। यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ, नेपाली जनताहरू गरिब छन्, त्यसैले हामीले यस्तो गर्नुपर्छ। कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा, लेखहरूमा, तर्कहरूमा। अनौठो लाग्छ हामीलाई, एकदम अनौठो। एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन्, नेपाल गरिब छ, त्यसैले एमसीसी चाहिन्छ, त्यसैले अरू ऋण चाहिन्छ, त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू, परियोजनाहरू ल्याउनुपर्छ। यसलाई रोक्नेहरू भनेका खोक्रा राष्ट्रवादीहरू हुन्। यसलाई रोक्ने भनेका अरू कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत आफूतिर तान्नको लागि गरेका खेलहरू हुन्। यो प्रचार गरेको छ।
सरकारले आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृति गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार जानकारी दिएका हुन्। यस्तै बैठकले अरुण 3 जलविद्युत परियोजनाको लागि चाहिने जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय गरेको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालका सहभागिताको लागि अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय बैठकले गरेको छ।
2078 साल चैत्र 17 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले भारतको प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको निमन्त्रणामा गर्नुहुने भारत भ्रमणमा सहभागी हुने प्रतिनिधि मण्डलको गठन गर्ने तथा भ्रमण स्वीकृत गर्ने। अरुण 3 जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने गराउने। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि माननीय अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने।
यसैगरी नेपाल कम्बोडिया प्रथम बैंक भर्चुअल माध्यमबाट गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको कार्कीले बताएका छन्। उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि स्वीकृति पनि बैठकले गरेको छ।
आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृत गर्ने। नेपाल कम्बोडिया टिफा काउन्सिलको प्रथम बैठक भर्चुअल माध्यमबाट आयोजना गर्न स्वीकृति दिने। उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने।
बैठकले नेपाल प्रहरीको एआईजीमा बसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र कुमार धानुकलाई बढुवा र पदस्थापना गर्ने निर्णय गरेको बताउँदै उनले भूमि आयोगका 43 जिल्ला अध्यक्ष नियुक्ति गर्ने निर्णय पनि भएको जानकारी दिएका हुन्। यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा संगीता खड्का र गोरखापत्रको महाप्रबन्धकमा लालबहादुर एरीलाई नियुक्त गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ।
नेपाल प्रहरीको रिक्त 3 अतिरिक्त महानिरीक्षकको पदमा श्री बसन्त कुमार पन्त, श्री धीरज प्रताप सिंह र श्री रविन्द्र कुमार धानुकलाई बढुवा गरी रिक्त पदमा पदस्थापना गर्ने। राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम 43 जिल्ला अध्यक्ष नियुक्त गर्ने। न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्त गर्ने। गोरखापत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा श्री लालबहादुर एरी डडेलधुरालाई नियुक्त गर्ने।
प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइएको छ। घोडे जात्राको अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको हो। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए स्थानीयवासीमाथि रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चिएर दबाउने गरिएको हो। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने विश्वास राजधानीवासीमा छ। नेपाली सेनाका तर्फबाट आज टुडीखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको कार्य प्रदर्शन गरिएको थियो। कार्यक्रम अवलोकनका लागि नेपाली सेनाले भित्र प्रवेश नदिएपछि टुडीखेलको बाहिर सडकबाट अवलोकन गर्नेहरूको संख्या अत्याधिक रहेको थियो।
छौँ। अब यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट म्युजिकल राइड र सो जम्पमा प्रथम र द्वितीय हुनुभएका घोडसवार प्रतियोगीलाई पुरस्कार वितरण हुनेछ।
Ladies and gentlemen, now the chief guest, the Right Honorable President and the Supreme
घोडे जात्रा घोडाप्रतिको सम्मान त हुनै हो, तर घोडा दौड नभएर जात्रा भएकोले धार्मिक र सांस्कृतिक मान्यतासँग पनि यसको सम्बन्ध छ। पिसाच चतुर्दशीको भोलिपल्ट औँसी तिथिमा मनाइने यो पर्व भएकोले यसले तान्त्रिक मान्यतालाई आत्मसात गरेको पाइन्छ, किनकि घोडा दौडाएर पिसाच दुष्टात्मा भगाउने कार्य र विश्वासलाई मल्लकालको बढ्दो तान्त्रिक विधाको प्रभावसँग जोडेर हेर्दा पनि पुष्टि हुन आउँछ।
मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19देखि 20को हाराहारीमा रहेको र प्रतिदिन 1देखि 2 जनासम्म संक्रमित भेटिएको उनले बताए।
हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको सङ्क्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ, यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20वटा केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ।
कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ।
र सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आत्तिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइराख्ने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो, तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्ने थियो। र यसो भन्दै गर्दा तेस्रो चौथो पाँचौँ हुँदै जाँदा भ्याक्सिन भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन, कहिलेकाहीँ पाँचौँ छैटौँ सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्नु भएन।
विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ।
खोपको कभरेज बढाउन ठुलो चुनौती थियो। हामीले धेरै चुनौतीहरूलाई सामना पनि गऱ्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडिओ साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100% माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनु भएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ। र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्सीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90 भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन गाडीमा भिडभाड गरेर होइन, अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु।
कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।